कार्यान्वयन त अझ ढिला सुस्ती भएको छ भने कार्यान्वयन पूर्ण रूपमा भइसकेपछि पनि त्यसले काठमाडौँवासीहरूले पर्याप्त रूपमा पानी पिउन पाउन सक्ने अवस्था छ कि छैन? अल्टरनेटिभ प्रोजेक्टहरू पनि यहाँहरूले उठाउनु भयो यो समस्या देखेर। त्यसैले हामी वन मन्त्रालयसँग पनि हामी छलफलमा छौँ। राष्ट्रिय निकुञ्ज मार्फतबाट यहाँहरूले त्यो अनुमति प्राप्त गर्न खोजिराख्नु भएको छ भने नियमावलीमा संशोधन गर्नुपर्ने छ कि अथवा बेरुजहरू उठेको छ भने कसरी हल गर्न सकिन्छ? हामीले चाहिँ यो सदैव हामीले ख्याल गर्नुपर्ने कुरा, हामी मानव जातिले, हामी मानवले त हो नि समन्वय गर्ने, सञ्चार गर्ने, सहकार्य गर्ने। यो गरेपछि त जस्तो पनि समस्या हामीले हल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यसमा हामीले इगो राख्नु हुँदैन। जब इगो यो एरोगेन्ट हामी बन्छौँ, हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले हामी सफ्ट भएर, कहीँ पनि फ्लेक्सिबल भएर हामी अगाडि बढ्न सक्यौँ भने यी कुराहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ भन्ने लाग्छ। त्यसैले यो अल्टरनेटिभ प्रोजेक्टहरूमा पनि यहाँहरूले कस्तो योजनाहरू बनाउनु भएको छ त यसको म्यापिङ गरौँ कि अब इन्टरनेसनल्ली योजना बनाएको जस्तै गरेर हामी पनि त्यस्तो खालका विज्ञहरू प्रडक्सन गरौँ, उत्पादन गरौँ कि हामीले म्यापिङहरू गरेर त्यसको क्यालेन्डरहरू, प्रोग्रेस क्यालेन्डरहरू कस्तो भयो त यो महिनामा, यो वर्षमा यसरी हामी अगाडि बढ्न सक्छौँ भने त्यो क्यालेन्डरहरू बनाउनु होला भन्ने हामी यो विज्ञ टोलीहरूलाई विशेष अनुरोध गर्न चाहन्छौँ। अनि त्यसपछि काठमाडौँ जनताले पर्याप्त रूपमा पानी कहिले पिउन पाउँछ, यो कुरा पनि एउटा यहाँहरूमा प्रश्न राख्न चाहन्छु। र अर्को भनेको के भने पानी नआउने धारामा शुल्क मिनाहा किन गर्न नहुने हो? किनकि यो बेरुजी चाहिँ तिर्नुपर्ने कारणले गर्दाखेरि यसरी शुल्क पनि लिन खोजिएको हो कि, किनकि यो राज्यले व्ययभार लिनुपर्ने हो कि होइन, अथवा यो शुल्क उठाउनु पर्ने विषय हो कि होइन, जुनमा चाहिँ नि पानी धारामा पानी आएको छैन, सेवा नदिई शुल्क लिने के ठिक हो र? किनकि हामीले सेवा दिइसकेपछि मात्र त्यसको शुल्क लिनुपर्छ भन्ने कुरा छ। यस्ता धेरै प्रश्नहरू खडा भएका छन्। यस्तो कारणले जनतालाई के अन्याय हुँदैन र? हामीले जनता काम गर्दाखेरि त सेवा दिने हो जनतालाई, जनतालाई अन्याय नहुने किसिमले हामीले काम गर्नुपर्ने हुनाले जुन कुरामा हामीले सेवा दिन सकेका छैनौँ भने त्यसको शुल्क लिनु हुँदैन भन्ने लाग्छ। यसमा पनि ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को कस्तो भने एउटा म दुःखको कुरा भन्न चाहन्छु। अहिले पनि पानी परेको छ, वर्षायाम छ, सडकहरू खाल्लाखुल्ली छ, पानी भर्छ, अनि त्यसबाट हामीलाई गाडी चलाउनेहरूलाई पनि दुःख, हिँड्नेहरूलाई पनि दुःख, यो हामी धेरै नागरिकहरूले अहिले दुःख पाइरहेका छौँ। सडक बनाइसकेपछि एउटा हामीले 10 वर्ष, 50 वर्ष, 100 वर्षको लागि सडक भनेर किन बनाउन सक्दैनौँ? आजकल त्यस्तो प्रविधिहरू हामीसँग नभएको पनि होइन। अब सडक बनाइसक्छौँ, फेरि धारा ढलको लागि हामीले फेरि त्यो पाइपलाइन बिछाउनुको लागि खाल्डो खन्छौँ, अनि फेरि त्यो खाल्डो त्यो जुन सम्म किसिमले पिच भइसकेको हुन्छ त्यो ब्यालेन्स नै हुँदैन। यो कारणले गर्दाखेरि यस्ता समस्याबाट अब जनताले मुक्ति कहिले पाउने हो त? यो गर्नको लागि अघि पनि मैले भने, फेरि दोहोऱ्याउन चाहन्छु कि समन्वय, सञ्चार, सहकार्यकै आवश्यकता छैन र यो गर्नलाई हामीले किन सङ्कोच मान्नुपर्छ? यसको लागि हामीले प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यी समस्याहरू, यी कुराहरूमा हामीले ध्यान दियौँ भने हामीले समयमै कङ्क्रिट किसिमले एकदमै योजनाबद्ध ढङ्गले अगाडि बढ्यौँ कि यस्ता प्रकोपहरू पनि यो समयमा आउन सक्छ र यो प्रकोप आउनु अगाडि नै हामीले यहाँ यहाँ यो योजना यसरी बनाउनु हुँदैन भने त्यो ठाउँमा योजना नबनाउन पनि सकिन्छ, आवश्यक परेको ठाउँमा बनाउन सकिन्छ। त्यसैले यस्ता कुराहरू क्यालेन्डरमा राखेर म्यापिङ गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र यहाँहरूको धारणा पनि सुन्न चाहन्छु। धन्यवाद।